दाइ टोकिनु है।
ओ पानी आएको त्यो कट्यो भने चाहिँ पुग्छ क्या।
बाङ्ला त गुड्दैन।
गुड्न त्यो त ब्रेकले कन्ट्रोल गरे हो। यो टर्यो भने जान्छ के।
बाटो पनि यति मात्रै हो क्या।
ढुङ्गा हाल्यो त भाइ। ल बुवा पनि दुखै पाउनु भयो।
दाइ एकछिन नलानु, फेरि निस्किँदैन गाडी। ढुङ्गा हाल्नुपर्छ एक ठाउँ। यति हो क्या, अब यो तलतिरदेखि फेरि टिप्नु छैन कि बाटो।
यति चाहिँ कटाउनु गाह्रो भयो।
अब यति मात्र हो के चढाउनु पर्ने नि त्यता छैन।
फेरि पानी ठुलो परेन क्या, त्यो ठिक्क मैले भने जस्तो पर्यो होइन।
अलिक माथितिर।
अब चाहिँ आउँछ कि। ल यो चाहिँ मोलुङ झर्ने बाटो हो, मोलुङ खोला बानाखो झर्ने। हेर्नुहोस् त मोलुङ खोला पनि उर्लिरहेको छ यतिखेर। ल हेर्नुहोस् त बाटो, पहाडी बाटो, यो अविस्मरणीय हुन सक्छ जो कोहीलाई यो गाडी लान एकदमै गाह्रो भइराखेको छ। अहिले अचानक यो 3 बजेपछि पानी परेर यहाँको अवस्था एकदमै प्रतिकूल भएको छ। हाम्रो बिचरा हाम्रो कबिरे भाइ उदयपुरको, उहाँले एकदमै सेफ ड्राइभ गरिराख्नु भएको छ। उहाँप्रति म धेरै कृतज्ञ, धन्यवाद, आभार व्यक्त गर्दछु। हाम्रो सारामसीका फुचु समेत हेर्नु त टठिलो आँखा भएर हेरिराखेको छ। हेर्नु त यस्तो परिस्थितिमा बाटोको अप्ठ्यारोको बावजुद छैन गर है।
लाउन त अब फेरि पर हुन लाउनु।
ल यत्रो अप्ठ्यारोमा त कटायौँ, अब त गाह्रो छैन।
मेनै उकालो यति नै हो कि धेरै।
त्यो कोही दिएको रहेछ यार, सबै सिद्धिएर रहेछ खोला।
यो चाहिँ गर्मी भयो सारामसिकाको मम्मी नसोचेको अप्ठ्यारो भयो है।
अनि पसिना हो।
त्यो पानी पारीबाट नआएको भए हामी दुःख पाउँथेन है। यही हुन्छ भने हामी बेलैमा हिँड्यो होइन, आखिर भएरै छोड्यो है।
यो ए
हुने कुरा हुनै रहेछ, पाइला त बाँच्यो। केही छ तपाईँको टिप्पणी?
केही छैन।
तर बाँच्न चाहिँ बाँच्यो नि बिचरा हाम्रो उदयपुरको भाइले पनि। ल यस्तो छ है पहाडी इलाकाको बाटो। हाम्रो भाइहरू, हाम्रो अङ्कलहरू मेहनत गरिराख्नु भएको छ। हाम्रो ड्राइभर भाइ यहाँबाट कट्यो भने चाहिँ तल पक्कै जान्छ। ल त्यसमा चाहिँ सरपन गाडी पायो भनेर चढ्नु भएको उल्टो।
के भइरहेछ?
ल हाम्रो सारामसिका र उसको मम्मी यहाँ गाडीमा छन्, सुरक्षित आउन् म कामना गर्न चाहन्छु। म यो खुसीले भिडियो बनाएको पक्कै होइन, तर एउटा यस्तो कठिन अवस्थामा पनि केही भिडियोहरू बनाउनु पर्ने बाध्यता हुँदो रहेछ। म यो भारी मनले भिडियो बनाउँदैछु, भारी मनले म भिडियो बनाउँदैछु। बाटोमा ओह्रालो जाँदैछ गाडी, केही नहोस् म कामना गर्न चाहन्छु। हेर्नुहोस् त कस्तो पहाडी इलाकामा कठिन बाटोको सामना गर्दै हिँड्नुपर्ने रहेछ आखिर। यो पनि a type of compromise in life होइन। हाम्रो अङ्कलहरू बाटो बनाउँदै हुनुहुन्छ, धेरै गाह्रो छ। आज यो 3 बजेपछि, आज साउन 11 गते शुक्रबार 3 बजेपछि यो बाटोमा पानी परेर अचानक बाटो बिग्रिएको कारण चाहिँ यो भएको छ है। हस्
उसै हामीहरूलाई पनि सुविधा छ।
त्यही त हो नि।
फेरि यही बाटोमा पछि फेरि गाडी आउनु पर्यो, सामान बोक्नु पर्यो,
अझै एउटी अझै ढुङ्गा लाउनु पर्छ भने
हो त्यो एउटा तल यहाँबाट त्यो
खालि यही ढल्ने गर्छ कि खालि ढल्ने
फेरि यहाँ पानी
त्यो त छ।
डुबो, त्यसो गर्नुहुन्न उनीहरूलाई। त्यो
माथि पनि
के हो हाम्रो गोपी कृष्ण गौतमको घर हो।
गोपी कृष्ण र ओपी कृष्ण।
हेर्नु त भुल के कति राम्रो गाउँ छ।
भन्दा त्यसै गर्नुपर्छ।
हो
बस अघि घुर्मीबाट आउने रहेछ।
फेरि गाडी पाउँदैन।
खालि ढल्ने बिगारिहाल्छ।
त्यो चिलाउने वनको यो जङ्गलै अप्ठ्यारो रहेछ है।
पराएको मामाघर पराएको। पहिल्यै बाटो कति सजिलो थियो पानी।
सब ल म हाल्छु।
उयो हाल नि।
हो त्यहाँनिर ठ्याक्कै एउटा पोइन्ट छ।
मन्त्री भएको भए नेपालमा सबै म बाटो पिच बनाउनु लाउँथेँ।
केही गर्न सक्दैन। मन्त्री भए चाहिँ सिद्धियो, रवि
लामो रवि बालेन
सबै सिद्धियो होइन।
बालेन त
अर्को पनि त्यस्तै।
हर्क चाहेर हुन नि त।
वडा अध्यक्ष कसले पनि के हेर्छ बाटो को छ अहिले? त्यो मन्त्रीको काम त हुँदो रहेछ। हेर मन्त्रीहरू जति तेरेली यो बाटो चाहिँ बनाएको हुन्थ्यो।
त्यो दाइ चाहिँ चिन्छौ? ल उहाँलाई आनन्द छ नि। ल
नगर सानो गर्मी हुन्छ नि त बाबु।
फुलाले के चलाएको यहाँ? ए ल बुझ्नु
कहाँ जाने?
नभनेको मात्र झार्नु भयो, के गर्नु फेरि पुर्याउनलाई टाइम लाग्थ्यो।
अनि पुऱ्याइदिएको भए हुन्थ्यो नि, कति मेहनतले बाँधेको।
कस्तो चाहिएको हो?
ल भोलि म ल्याइदिइहाल्छु, बिहान 5वटा ल्याइदिन्छु।
अघि भनेको।
ओ यो यसको गाउँ हो है यो, खत्री के अरे के सुवारा, सुवारा मात्रै है। ल हेर्नुहोस् त, हेर्दा गाउँ चाहिँ सुन्दर छ, यो भित्रको दुःख चाहिँ अलिक मिठो पनि छ नमिठो पनि। पुलाला त के गरे आज ऐनामा मात्र देखिन्छ पुलाला।
म त जाने सामान्य काम हुन्छ भनेको त।
उहाँ थियो अब दाइले के अरे हाल यसलाई उहाँ के अरे नानीलाई नहेरी लगाइदिनु पर्छ। त्यसै यो
यो खाऊ यहाँ हेर त, तिम्रो डल हेर त, डल 1 किलो घोडो साथी ल।
कसरी बनाउने नि?
यही पहिरोमा
ल चाहिँ गाह्रो है, यहाँ झर्नु पर्ने स्थिति छ।
यसो
बानै हुन्छ क्या हामी पिरा संसारमा आँटै पाचाम आपाचाम त्यस्तै हेर्पासो। यहाँबाट चाहिँ नसकेको मिलै पात। ल स्वाट्टै आऊ तिमी झर, मैले भने होइन डेन्जर छ। हो यही हो क्या आमालाई झारेको। हट नि
जुत्ता हेर्नु न, मान्छे के गर्छु।
मैले पख्नु, मेरो थोर दायित्व छ। ए बुलाला गर्मी छ नि।
चढ्नु न चढ्नु।
हो
भोलि नै जाने भए पनि बस्नु दिउँ।
म आएँ भने म फोन गर्छु। उसको छोरा हो।
भोलि नि फर्कने हुँदा त गाडी राख्छ भाइ।
नम्बर 61 77 95।
फुलाला फुटी ल्यात्ती कुली हो ल न चाहिँ भ्याट ठ्याट हो ल।
तर यहाँ मुनतिर ठिकै छ, त्यति अप्ठ्यारो छैन।
अब त छैन होला।
अब त छैन।
यहाँ मुनतिर खोज्न मात्रै मान्छे अलि अप्ठ्यारो छ।
पहिला पुरानै बाटो ठिक थियो कि।
पहिला त कहाँ यो कहिले नबिग्रिने यहाँ, त्यही चिलाउने कटाएपछि म 35-40मा चलाएको यही बाटो।
खोइ चिम्टी।
चिम्टी डोबाला बाखातिर।
हिजो पनि माथि एउटा झार्नु भयो।
अँ झारेको हो, बल्ल चाल पाएछ।
हिजै पाएको, तर तपाईँ रिसाउनु भएको थियो कि नभने।
के र किनेर ल्याउँदा झारेको। अहिले पनि केही भन्यो भने यसले थाहा पाएन छ। अहिले चिम्टी चाहिँ चिम्टी भन्न चाहिँ चिम्टी चाहिँ भनेको थिएँ।
दियो सीतारामले ल्याएको,
ए हो, सीतारामले सामानहरू ल्यायो।
ल्याएर हामीहरूले सामान थिएन।
कसलाई हो?
रोसितालाई चिज पठाइदिनु है, सुपरहरू भन्नु।
गुड ल। बाटो त सजिलो छैन, हेर्नुहोस् त यस्तो छ, तर हाम्रो भाइले सफलतापूर्वक लगिराख्नु भएको छ। हेर्नुहोस् त बाटो कहाँ पहाडी इलाकामा यो बर्खामा साउन अविरल वर्षा सहज त पक्कै छैन यद्यपि।
त्यो के चलाउँछ यो चौडा भएपछि मर्नु।
त्यहाँ फेर छैन नि, भगवान्ले मिलाएरै राख्छ। चाहिने ठाउँमा चाहिने चिज राख्दैन। त्यो हाम्रोमा फेरि अर्को के के छ यो कालो हेट तरिका दुःखतै रहेछ। मृग चाहिँ हिँड्थ्यो हिँड्दैन थियो। ल यहाँ के गर्नु पर्यो, उपाय लाउनु पर्यो। फुलालाको 8 महिनामा दाँत उम्रेको राम्रै रहेछ।
हल्लो पोलेको।
ढुङ्गा हाल्नु पर्यो।
ल उँटो भाइ।
के गर्नु दाइ?
अब त्यहाँ फेरि बाटो होइन।